तपाईँहरूलाई पनि अब फर्किन्छु भन्ने थियो, धेरैजनालाई पनि फर्किन्छु नै भन्ने थियो। तर कहिलेबाट चाहिँ यतातिर मान्छेहरू अब साँच्चीकै नेपालमा बस्न थाले होइन, अब पर्मानेन्टली नै बस्न थाले, अनि कहिलेबाट चाहिँ तपाईँहरूलाई थाहा भयो कि अब फर्किन नमिल्ने रहेछ अथवा कि अस्ति मैले कुरा गर्दाखेरि गोविन्द दाईसँग कुरा गर्दा अझै कतिजना क्याम्पमै हुनुहुन्छ अरे नेपालमा होइन, अनि बाजे लगिहाल्छ कि मन फिर्किहाल्छ कि राजाको भन्नुहुन्छ अरे बुढाबुढीहरूले। त्यो कुराहरू चाहिँ कसरी भयो? जस्तै के कुराहरूले चाहिँ तपाईँहरूलाई चाहिँ अब ओ नेपाली रहेछ भन्ने भयो कि त्यहाँ बसुन्जेल त्यो आशा नै भन्ने जस्तो भयो कि कस्तो हुन्थ्यो त्यो?
यस्तो अब जस्तो तपाईँलाई यो भुटान छोड्दाखेरि मान्छेले त सरसामान त भुटानमै लुकाएर आएको छ नि त, ओडा रौदी कहीँ कतैतिर, कसैले इन्डियामा आएर इन्डियामा राख्न दिएको छ। जस्तो मैले भने नि हामीले हाम्रो गोरु राख्न दिएर आयौँ कि अब आइहालिन्छ होइन, अहिले पैसा किन लिनु, अब हामी एक दुई दिनको लागि त हो नि, सधैँको लागि गएको हो र भन्ने थियो नि त।
राख्न दिएको छोडेर
तर भएन, मान्छेले त भुटानमा त अब धेरै हुनेहरूले त उनीहरूको त अब झर्के थाल, बटुकाहरू, अब घडाहरू होइन, धेरै धनी मान्छे हो नि त भुटानमा त। उनीहरूले त त्यो सामान सबै अब ल्याएर इन्डिया आउँदी आफन्तलाई राख्न दिनुभएको छ। कतिले चाहिँ भुटानमै दिनु, ओडा रुँदी अलिकति उनीहरूले मात्रै थाहा पाउने गरेर लुकाएको छ। पछि गएर चाहिँ तपाईँले एउटा घटना नि छ, 3-4 घर मिलेर सबै उनीहरूका सरसामान भुटानमा लुकाएर आए। पछि त्यति मध्येमा एउटा खटा गरेर सबै ल्याएर बेचेर खाएछ क्या।
ए
अनि पछाडि नेपालमा मुद्दा भयो कि त्यो बारेमा, त्यो कुराहरू। अब अहिले यहाँ एकजना हाम्रो मामा हुनुहुन्छ इन्डिया होइन, मामा पर्नुहुन्छ, उहाँले हिजो अस्ति मलाई गफ गर्नुभएको थियो, मैले भुटानबाट सबै हाम्रो खाटहरू यस्तो राम्रो दराजहरू चाहिँ ट्रकमा हालेर ल्याएर इन्डियामा राखेर उसले मलाई बेच्ने भने बेच्नु भन्थ्यो। त्यस्तो राम्रो काठहरू पनि भुटानको त राम्रो काठ हो नि त, त्यो काठ बेचिनँ, ए आइहाल्छु पछि मलाई पनि चाहिन्छ भने त्यहाँ राख्न दिएँ, तर अब गइएन भुटान भनिदिनु भएको छ होइन। अब यता हाम्रो नेपाल आएको सन्दर्भमा चाहिँ अहिले पनि हामीलाई भुटान गइन्छ जस्तो लाग्थ्यो क्या। अहिले हाम्रो अझै पनि नेपालमा जुन हाम्रो अब बेडागी र मोरङ, जुन झापा र मोरङमा हाम्रो 5,500 मान्छे बस्छन्, त्यो 5,500 मान्छेहरू हामी 5,500मा सबै त म भन्दिनँ, तर पनि अझै केही हजार मान्छे त म भुटानै जान्छु, किनकि मसँग भुटान मेरो साल नाल गाडीको ठाउँ भुटान हो, मेरो श्री सम्पत्ति त्यहाँ छ, म भुटानमै जान्छु, बरु म बाख्रै हेर्छु होइन, म गोर्खालै हुन्छु तर भुटानमै हुन्छु भन्ने मान्छे त अहिले पनि छ नि त। उनीहरूलाई अब राजाले कुनै बेला हामीलाई फर्काउनुहुन्छ भन्ने आशामा त मान्छेहरू अहिले पनि छन् नि त। उनीहरू त्यो मन त मारेको छैन होइन। अहिले पनि म ग्यारेन्टीका साथ भन्छु, हाम्रा जो रिसिटल मान्छेहरू भए उनीहरूले नेपाल र भुटान छान्ने भने उनीहरूले भुटानै छान्छन् फेरि।
भन्नु के अरे यहाँनिर पुनर्स्थापना भइसकेको विदेशमा गइसकेको मान्छेहरू पनि।
मान्छेहरूलाई अहिले ल तिमीहरूलाई भुटान र नेपाल कुन जाने छान्न लाउनु, उसले भुटानै भन्छ। केही मान्छे, थोरै मान्छेले नेपाल भन्लान् होइन। किन नेपालमा चाहिँ के हो भने हामी यदि नेपाल चाहिँ पोलिटिकल्ली स्टेबल कन्ट्री भएको भए यति धेरै मान्छे विदेश आउने थिएन, फेरि 100% हो। म पनि आउने थिइनँ होला। म 2015 मात्रै आएको हो, 17मा प्रोसेस बन्द भयो, म 15सम्म उहीँ थिएँ क्या, 14को अन्तिमसम्म उहीँ थिएँ। किनभने मलाई के थाहा छ भने मैले भुटान छोडेको म यो पश्चिमी मुलुकमा गएर बिलाउन होइन नि त, मैले त भुटानको लागि त्यहाँको डेमोक्रेसी, त्यहाँको पोलिटिकल स्टेबिलिटीको लागि र हाम्रो अधिकारको लागि पो मैले छोडेको त। थोरै म यो अमेरिका क्यानाडा मलाई यो चाहिएको हो र? हामी त अन्तिमसम्म लडिरहेको मान्छे हो नि त। र मलाई त्यतिखेर के थियो भने यदि नेपाल पोलिटिकल स्टेबल भएको देश भएको भए र हामीले त्यहाँ फ्युचर देखेको भए हामीले नेपाल छोड्दैन थियौँ होला। धेरै मान्छेले किन छोड्दैन थियौँ होला भने कतिचोटि चाहिँ हामी अर्का देशमा जाँदै फेरि त्यो देशबाट निकालिने हो त। अहिले अब हामी एक न अर्को ढङ्गबाट फेरि हामी हाम्रै पुर्खाको थलोमा त आइपुग्यौँ नि त। जस्तो मेरो कुप्री हजुरआमा ताप्लेजुङको फाग खोलाबाट मेरो कुप्रो हजुरबा चाहिँ हराउनु भयो अरे क्या।
अनि मान्छेहरूले होइन आसाम भुटानतिर गयो होला भन्दाखेरि मेरो हजुरबा 6 वर्षको हुँदा र हजुरबाको दिदी हजुरआमा 8 वर्षको हुँदाखेरि चाहिँ कुप्री हजुरआमाले चाहिँ ताप्लेजुङको फा खोलाबाट सिक्किम हुँदै आसाम हुँदै भुटानको चिराङ भन्ने ठाउँमा पुगेको कथा त छ नि त। भनेपछि त्यो त हिजो अस्तिको कुरा हो नि त। मेरो हजुरबा 6 वर्षको भन्ने कुरो त कति नै भएको छैन नि त। भनेपछि हामीलाई त के भने फेरि हामी घुमेर त्यही हिजो हजुरबा हजुरआमाहरू बसेकै ठाउँमा आइपुगेछौँ होइन। फेरि त्यो भूमि अब नेपाल भूमि छ, हामी सबैको भूमि हो जस्तो लाग्छ नि त। फेरि म किन जाने यो देशमा, कि मेरो त त्यो त मेरो त मुद्दा मेरो एजेन्डै होइन त यो देश हुँदै जाने त भन्ने त हामी सबैलाई छ क्या। जो जो हामी पोलिटिकली अलिकति अवेर छौँ नि, अलिक चेतनामा अलिक माथि उठेका मान्छे छौँ नि, जसले चाहिँ एउटा राष्ट्रियता, माटो, एउटा पहिचान, स्पेसली पहिचान भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। मान्छे पहिचान बिना बाँच्न सक्दैन, त्यो त पशु नै भइहाल्यो नि त, पहिचानै छैन भने त के भयो त होइन। त्यही भएर मान्छेले आफ्नो आइडेन्टिटी चाहिँ इम्पोर्टेन्ट हो भन्ने जतिजना मान्छेलाई चेतना छ नि, ती मान्छे त यो तेस्रो मुलुक पुनर्वास आउन चाहेको त होइन नि त। तर कुनै अप्सन नहुँदा चाहिँ हामीलाई के पनि भएको हो भने होइन, अब हामीले यहीँ बसेर भुटानलाई दबाब धेरै दिन सक्दैनौँ, हाम्रो आवाज त्यति परसम्म पुग्दैन। तर हामी यदि विकसित मुलुकमा गयौँ र त्यहाँबाट चाहिँ हामीले हाम्रो आवाज उठायौँ भने चाहिँ अनि चाहिँ भुटानलाई सुन्न कर लाग्छ
प्लस अब धेरैलाई थाहा पनि हुन्छ नि त, धेरैलाई।
पनि हो। किन वर्ल्ड वाइड हुन्छ नि त। ती नेपालमा त्यो एउटा झापा र मोरङबाट उठाएको आवाज त त्यही मेची पुलमा गएर सकिन्छ नि त, त्यो कसले सुन्छ त होइन। तर अब त हाम्रो त मान्छेहरू त अमेरिकामा पनि मान्छे लयर भइरहेछन्, त्यहाँनिर त मान्छेहरू त पार्टीबाट संसदसम्म पुगिसक्यो हाम्रो मान्छेहरू, युकेमा पनि त्यही छ, अरूतिर पनि त्यही छ। यहाँ पनि हाम्रो मान्छेहरू अब कोही लयर पढेछ कोही पढेछ भने चाहिँ अब हाम्रो जेनेरेसनहरू त अलिकति हाइली क्वालिफाइड भएर आउँछ नि त। भोलि गएर त सबै मान्छे त भन्न सक्दिनँ, तर कोही न कोही मान्छे त भुटानमा यो भएको रहेछ र त्यहाँनिर यस्तो छ भनेर त्यो बारेमा कोही न कोही त बोल्छ नि त, हामी बोल्छौँ होइन, भनेपछि कोही न कोही त बोल्छ। त्यो भएकोले गर्दा पनि मान्छे बाहिर आएका छन्। तर धेरै मान्छेहरू चाहिँ जस्तै मेरो ससुराबाको म इक्जाम्पल दिन चाहन्छु।
हुन्छ।
मेरो ससुराबा यो तेस्रो मुलुक पुनर्वासमा आउन प्याटै मान्नु भएन क्या। उहाँले एउटै मात्रै के भन्नुभएको थियो भने, यदि हामी जरै उखालिएर सबै नजाउँ, कोही न कोही यहाँ बसौँ, यो हाम्रो पुर्खाको माटो हो, हामीलाई यहाँबाट यिनीहरूले खेद्न मिल्दैन, नेपालले हामीलाई खेद्न मिल्दैन, हामी यहाँको जाति हौँ, हाम्रो पुर्खाको यहाँ रगत छ, नेपालले हामीलाई खेद्न सक्दैन, मिल्दैन, खेद्दैन पनि। तर ती देशमा हामी गयौँ भने कुनै न कुनै बेला हामी खेदिन सक्छौँ, त्यो बेला फेरि फेरि जाने कहाँ त हामी। त्यही भएर सबै जरो उखेलेर नजाऊ, म बस्छु, भोलि तिमीहरूलाई त्यो देशमा केही भएर खेदिनु पर्यो भने तिमीहरू आएर मेरो शरणमा बस्न सक्छौ नि त, मेरो नाममा पनि भन्नुभएको थियो क्या उहाँले।